त्योभन्दा।
होइन, जिपले त्यही आएर त्यो बसलाई बिगारे नि। यहाँ बस चले पनि त त्यसरी चल्न पाउन्न नि।
भटभटलाई बस थियो।
हामीलाई अझै माथि जाने हो।
भरतपुरको त अझै थोरै अलिकति माथि गएर उता जान्छ।
उता जान्छ।
त्यहाँ स्कुल छ, ऊ छ, एउटा
त्यो पनि ठुलै ऊ होला कि।
यो भाँडो गरेको थियो होइन, उसिने त्यो दिनको मकै छोडाएर उसिनेर राखेको छ है। बनाउनु।
यो 2-3 मिनटको।
गणेशको फोटो खिचिदेऊ त घाम खाँदै।
भन न।
पनि एउटा फोटो खिचिदिन्छु कि त्यो गेटबाट।
ल म गएँ आएँ।
आँटिया घाँस छ, विद्यार्थी पढ्ने किताब छ, पुस्तकालय छ।
त्यो त
सुरेश यता आएर बनाए है।
होइन, म आउँछु त है। यो सरकोमा त भिडियो खिच्न मिल्दैन सर तपाईँकोबाट?
खै छैन होला भइयो।
भिडियो त खिच्न त मिल्ने हुन पर्ने यो फोन त।
भिडियो त होला क्या। कि मेरो ल्याउँ? छ।
तपाईँको कहाँ भिडियो त हुनुपर्ने, तर कहाँ छ कहाँ छ? ए यो हो के रहेछ पुष्प हो नि त यो। यसलाई ऊ चलाउनु है त। यो रातो छ नि,
मोटी।
ठाडोमा खिच्नु कि सर? टिकटक बनाउने ठाडो।
पक्कै दोहेर खाएर रहेछन् दुध भन्ने भयो होइन गणेश दाइ? टाढो हो ठिक उस बढे।
रहेको यो गायत्री मन्दिरका पण्डित गणेश नेवारीले गाई दुहुँदै हुनुहुन्छ गौशालामा। गाउँपालिका वडा नम्बर 1 हस्तिचौरमा रहेको श्री गायत्री माता मन्दिरको गौशालामा पण्डित गणेश गाइरहेका छन्। उहाँ यो मन्दिरका पुजारी हुनुहुन्छ।
त्यहाँ मान्छे यत्रा चार पाँचजना हल्ला गरिया छन्।
यताको यो कोदो गोडेको भन न यार।
भन्नु अहिले उ त्यहाँ भनौँ भन्नु होला।
इस्मा गाउँपालिका वडा नम्बर 1 हस्तिचौरको श्री गायत्री मन्दिर माताको मन्दिरबाट देखिने यो सिन हो।
भन्नु।
यो हस्तिचौर इस्मा गाउँपालिका वडा नम्बर 1 हस्तिचौरमा रहेको श्री गायत्री माताको मन्दिरको हुमखाडीपट्टि छ। यो हुमखाडी हो।
आश्रम।
इस्मा गाउँपालिका वडा नम्बर 1 हस्तिचौरमा रहेको यो श्री गायत्री माताको मन्दिर हो। यसको स्थापना कहिले भयो त्यो त त्यति थाहा छैन। यहाँका पुजारी गणेश गेवाली हुनुहुन्छ पण्डित।
71।
अनि त्यस्तै गरी दाहिनेपट्टि कोखामा होमखाडी रहेको छ। अनि यसकै कोखामा अगाडिपट्टि पाहुना गणेशको त्यहाँ फोटो खिच्दिउँ भनेर कि अब
भन्नुहोस् ल।
रोप्ने भने अब।
प्रवचन कक्ष।
प्रवचन कक्ष।
इस्मा गाउँपालिका वडा नम्बर 1 हस्तिचौरमा रहेको श्री गायत्री माता मन्दिरको प्रवचन कक्ष सभा हल यो रहेको छ। 100देखि 150 पाहुनाहरूलाई बस्ने व्यवस्था पनि छ। यो सभा हल हो, प्रवचन कक्ष हो। यसमा वाद्यवादनहरू पनि छन्। कसैलाई भजन गाउन मन लाग्यो वाद्यवादनहरू छन्, बजाउने भजन गाउने